एसिसी वुमेन्स एसिया कप 2024 अन्तर्गतको नेपाल र युए बीच भएको खेलमा नेपालको तर्फबाट अर्धशतक बनाउने पहिलो महिला खेलाडी सम्झना खड्का को हुन् त? दर्शकबिन, आज हामी यसको बारेमा जान्नेछौँ। दर्शकबिन, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, एसिसी वुमेन्स एसिया कप 2024 अन्तर्गतको नेपाल महिला क्रिकेट र युए महिला क्रिकेट बीच भएको खेलमा नेपाल महिला क्रिकेट टिमकी ओपनर ब्याट्सम्यान सम्झना खड्काले एउटै खेलमा विभिन्न चर्चा बटुल्दै विभिन्न रेकर्ड बनाएकी छिन्। उनले एउटै खेलमा एसिया कपमा अर्धशतक बनाउने पहिलो नेपाली महिला, सबैभन्दा धेरै चौका हान्ने यानि कि 11 चौका हान्ने खेलाडीमा आफ्नो नाम दर्ज गर्न सफल भएकी छिन्। यति धेरै रेकर्ड बनाउने नेपाल क्रिकेट टिमकी सम्झना खड्का को हुन् त? दर्शकबिन, अब हामी यसको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, 2057 सालमा सुदूरपश्चिमको बझाङ जिल्ला जयपृथ्वी नगरपालिकामा उनको जन्म भएको थियो। हुने बिरुवाको चिल्लो पात भने झैँ सानै उमेरदेखि पढाइमा पनि त्यत्तिकै अब्बल खड्का क्रिकेट खेल्न साह्रै मन पराउँथिन्। सानैदेखि क्रिकेट खेल्न साह्रै रुचि राख्ने खड्काको घर परिवार पनि उनलाई सपोर्ट गर्ने गर्दथ्यो। दर्शकबिन, उनले 2071 सालदेखि क्रिकेटको यात्रा सुरु गरेकी थिइन्। उनले विभिन्न खेल सुदूरपश्चिमबाट धेरैचोटि खेलेकी थिइन्, यानि कि विभिन्न मेयर कप। उनी ललितपुर मेयर महिला च्याम्पियनसिपमा ललितपुर मेयर्स 11 विरुद्ध अर्धशतक बनाउँदै प्लेयर अफ the match घोषित भएकी थिइन्। निकै लामो सङ्घर्षपछि उनले राष्ट्रिय महिला क्रिकेट टिममा आफ्नो स्थान बनाउन सफल भएकी थिइन्। उनको पढाइको बारेमा कुरा गर्ने हो भने उनले स्वास्थ्य क्षेत्रमा सेती प्राविधिक शिक्षालयबाट 2075 सालमा एएनएम कोर्स पुरा गरेकी थिइन्। दर्शकबिन, आज हुन गइरहेको नेपाल र पाकिस्तान महिला क्रिकेट बीचको खेलमा पक्कै पनि नेपालले जित हासिल गर्नेछ। दर्शकबिन, नेपाल महिला क्रिकेट टिमलाई बेस्ट अफ लक भन्न चाहन्छौँ। दर्शकबिन, अहिलेलाई यति नै। धन्यवाद, नमस्कार।